अनलाइन बिजनेस रजिस्टर गर्नको लागि सरकारले दिएको म्याद सकिसकेको छ। सरकारले भनेको थियो 2082 साल साउन 2 गतेभित्र हजुरहरूले अनलाइन बिजनेस अनिवार्य रूपमा दर्ता गर्नुहोला। त्यो समयावधिभित्र नेपालको जम्मा 1% बिजनेस पनि दर्ता हुन भ्याएनन्। त्यसपछि पनि अहिले तपाईँले अनलाइन पोर्टलमा गएर इ कमर्स रजिस्ट्रेसनको लागि फर्म भर्न सक्नुहुन्छ, तर तपाईँको अप्रुभ चाहिँ हुँदैन। त्यो तपाईँले 2 गते पछाडि भरेको फर्महरू एप्रुभ हुनको लागि चाहिँ अहिले एउटा स्पष्ट कानुनी व्यवस्था चाहिँ छैन। सो त्यो फर्महरू एज it is छ, तपाईँले फर्म भर्नु भएको छ भने त्यो अवस्थामा कुनै पनि रेस्पोन्स आएको छैन। सो डिजिटल सोलुसनबाट पनि धेरैजना साथीहरूले फर्म भर्नु भएको थियो र अपडेट मागिरहनु भएको थियो मेरो फर्म के भयो भनेर। त्यस्तो अवस्थामा के भयो भने तपाईँको फर्म एज it is छ, भोलि एउटा कानुनी व्यवस्था बनिसकेपछि तपाईँको फर्म एप्रुभ हुन्छ। अहिलेको लागि चाहिँ सरकारले कानुनी व्यवस्था बनाएको छैन। साउन 2 गतेभन्दा अगाडि भरेको फर्महरूको विषयमा चाहिँ रेस्पोन्स आइसक्यो, कोही एप्रुभ भइसक्यो, कोही रिजेक्ट भइसके, रिजेक्ट भएको भए एडिसनल डकुमेन्ट पनि मागिसक्नुभयो उहाँहरूले। तर साउन 2 गते पछाडि भरेको फर्महरूको विषयमा चाहिँ केही पनि रेस्पोन्स आएको छैन। त्यसकारण पनि साथीहरू नआत्तिनु होला। धेरैजना साथीहरूले आफै फर्म भर्नु भएको छ अनि हामीलाई सोध्नु भएको छ मेरो एप्रुभ भएन भनेर। त्यो अवस्थामा पनि तपाईँले साउन 2 गतेपछि फर्म भर्नुभएको थियो भने अहिले आत्तिरहनु परेन। र अर्को चाहिँ इ कमर्स प्लेटफर्म दर्ता गर्ने सिलसिलामा तपाईँले पहिला व्यवसाय दर्ताको लागि यो प्लेटफर्ममा आफ्नो एउटा नम्बरबाट व्यवसाय दर्ताको अनलाइन फर्म भर्नुभएको थियो, अनलाइन पर्पसको लागि युज गर्नुभएको थियो भने त्यो नम्बर तपाईँले इ कमर्स रजिस्ट्रेसनको लागि गर्नु पाउनु मिल्दैन। तपाईँले आफ्नो परिवारको अर्को नम्बरबाट लगइन गर्नुपर्ने हुन्छ, युजर आइडी एउटै हुने भएको हुनाले। सो यो चाहिँ तपाईँले मिलाउनु पर्ने कुरा र सम्झिनु पर्ने दुईवटा कुराहरू भयो। साउन 2 गतेपछि दर्ता भएको फर्महरूको एप्रुभ भएको छैन, it takes time, तपाईँको सरकारबाट, सरकारी तहबाट नोटिस आएपछि हुन्छ। तपाईँले स्टिल फर्म भरेर अप्लाई गरेर बस्न सक्नुहुन्छ। र दोस्रो भनेको मोबाइल नम्बर जुन युज गर्नुभएको छ त्यो मोबाइल नम्बर चाहिँ पहिले तपाईँको यो सिस्टममा युज भएको छ भने तपाईँले आफ्नो फ्यामिली अथवा आफ्नो अल्टरनेटिभ नम्बर युज गरेर साइनअप गरेर यो प्लेटफर्मको लागि फर्म भर्न सक्नुहुन्छ। Thank you so much for watching. E commerce प्लेटफर्ममा कसरी लिस्टिङ हुने, यसको फर्म कसरी भर्ने र योसँग सम्बन्धित भिडियो डिजिटल सोलुसनको युट्युब च्यानलमा छ, त्यो भिडियो हेर्नुहोला भन्दै म रबिन पौडेल बिदा चाहन्छु। तपाईँको बाइक पल शुभ रहोस्। नमस्ते।